काठमाडौँ विश्वविद्यालयले एमबीबीएस र बीडीएस अध्ययनका लागि लिएको प्रवेश परीक्षाको नतिजामा गम्भीर त्रुटि देखिएको छ। नतिजा चित्त नबुझेर १ हजार विद्यार्थीले पुनर्योगका लागि दिएको निवेदनपछि विश्वविद्यालयले दोहोर्याएर नतिजा निकालेको छ, जसमा २ सय ८८ जनाको नतिजा हेरफेर भएको छ। पहिले पास भएकाहरू फेल भएका छन् भने फेल भएकाहरू पास भएका छन्।
काठमाडौँ विश्वविद्यालयले असोज ४ गते लिएको एमबीबीएस र बीडीएसको प्रवेश परीक्षाको नतिजा त्यही दिन निकाल्यो। ८ हजार १ सय ४४ परीक्षार्थीमध्ये ४ हजार ४ सय उत्तीर्ण भएका थिए। अपेक्षा अनुसार नम्बर नआएको भन्दै १ हजार विद्यार्थीले पुनर्योगका लागि निवेदन दिएपछि विश्वविद्यालयले शुक्रबार दोहोर्याएर नतिजा निकाल्यो, जसमा २ सय ८८ जनाको नतिजा तलमाथि भएको छ। विश्वविद्यालयको इतिहासमै पहिलो पटक यति धेरै विद्यार्थीको नतिजा तलमाथि भएको हो। विद्यार्थीले यसमा चलखेलको आशंका गर्दै निष्पक्ष छानबिनको माग गरेका छन्।
कहीँ कतै चुकेको छ विश्वविद्यालय, किनभने यो 8-10 जना विद्यार्थीमा मात्र निहित छैन, यो 200 भन्दा धेरै विद्यार्थीलाई चाहिँ यसले मेरिट लिस्टमा तलमाथि पार्ने गरेर पास भएका विद्यार्थीहरू फेल भएका छन्, फेल भएका विद्यार्थीहरू पास भएका छन्। यो निकै नै यो इतिहासमै, काठमाडौँ विश्वविद्यालयको इतिहासमा यो सर्वप्रथम यो पहिलोचोटि भएको यस्तो त्रुटि हो। यसलाई छानबिन गरेर विश्वविद्यालयको अस्मितालाई जोगाउनुपर्छ।
विश्वविद्यालयका चिकित्सा संकायका दिन राजेन्द्र कोजुले नतिजा प्रकाशनमा प्राविधिक त्रुटि भएको स्वीकार्दै पुनः प्रकाशित नतिजामा चित्त नबुझे विद्यार्थीले उत्तर पुस्तिका नै हेर्न सक्ने व्यवस्था मिलाएको बताएका छन्। काठमाडौँ विश्वविद्यालय अन्तर्गत एउटा आङ्गिक र 10वटा निजी मेडिकल कलेज सञ्चालनमा छन्। विश्वविद्यालयले लिने प्रवेश परीक्षा उत्तीर्ण गर्नेले मात्र ती कलेजमा पढ्न पाउँछन्। योग्यताका आधारमा विद्यार्थीले कलेज छान्न पाउँछन्। काठमाडौँ उपत्यकाभित्र र बाहिरका कलेजको शुल्क नै फरक छ। त्यति मात्र होइन, छात्रवृत्ति दिने आधार पनि योग्यता सूची नै हो। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल सिन्हाका साथ नारायण किलम्बु, काठमाडौँ।